उसको आफ्नो घर पनि छ, आफ्नो चाहिएको सम्पत्ति सबै कुरा छ। यो सबै हुँदा हुँदै पनि उसलाई चित्त नबुझेर मन, बुद्धि, चित्त, अहङ्कार आउँछ। अनि अब यसरी यो ओम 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 भन्ने भाइब्रेट हुँदा हुँदै एउटा सानो अणुमा आयो।
कार्यक्रम आशा, आत्मीयता र आत्मविश्वास।
नमस्कार, मेरो नाम सुसेन आचार्य। यो पेन्टिङमा चाहिँ मैले मेरो आफ्नो विचारधाराहरू कसरी विकास भए भन्ने कुरा देखाउन खोजेको छु। ल, यो पेन्टिङको नाम चाहिँ संसार हो। यसले मान्छेको सबैभन्दा बेसिक निड डेपिक्ट गर्छ, खानेकुरा। खानको लागि मान्छेले काम गर्छ, ऊ समाजमा बस्छ, ऊ विभिन्न ठाउँमा यात्रा गर्छ, आफ्नो मार्कहरू छोड्न खोज्छ। यो चाहिँ उसको फिजिकल लाइफ। यसको साथसाथै उसको मानसिक लाइफ पनि छ, जहाँ चाहिँ पोजिटिभ थट र नेगेटिभ थटहरू आउँछ। त्यसको साथसाथै बिचमा एकदमै पोजिटिभ र एकदमै नेगेटिभ, अलिक बोरिङ, मन्डेन, एभरेज थटहरू पनि आउँछ र त्यस्तो थटहरू कन्टिन्युसली फ्लो भइरहेको हुन्छ। अब मान्छेले यो भुमरीबाट आफूलाई निकालेर माथि लिएर जानु छ भने ज्ञानको सहायता लिएर यो रुखले ज्ञानको ट्री रिप्रेजेन्ट गर्छ। ऊ यहाँसम्म आउन सक्छ र अझ यहाँबाट पनि माथि उडान लिएर ऊ पूर्ण ज्ञानमा स्थापित हुन सक्छ। यो पेन्टिङको नाम चाहिँ वैराग्य हो। यो चाहिँ यहाँ चाहिँ यसले संसार डेपिक्ट गर्छ, मान्छेको लाइफ, प्रकृति, मान्छेको आफ्नो काम गरिरहेछ, चराचुरुङ्गीहरू पनि छ, उसको आफ्नो घर पनि छ, आफ्नो चाहिएको सम्पत्ति सबै कुरा छ। यो सबै हुँदा हुँदै पनि उसलाई चित्त नबुझेर उसले अब चिन्तन मनन गर्न थालेको छ। अब मान्छेले चिन्तन गर्दाखेरि आफ्नो माइन्डभित्र के के छ भनेर हेर्न सक्छ। यो पेन्टिङको नाम चाहिँ मन हो। सो माइन्डभित्र हेर्दाखेरि उसको एकदम लफ्टी आइडियाजहरू, क्रान्तिका विचारहरू, प्रकृति र राम्रो चिज हेर्ने इच्छा, पावरलाई कन्ट्रोल गर्ने इच्छा, समाजका कुराहरू, खेलका कुराहरू, युटिलिटिजका कुराहरू, यो पास्टको कुरा, यो फ्युचरको कुरा, अनि पास्टकै कुरामा अल्मलाएर बसिरहेछ। उसका विभिन्न तृष्णाहरूले, डिफ्रेन्ट डिजायर्सहरूले नयाँ नयाँ विचारहरू त्यहाँ प्रड्युस गरिरहेछन् र यही विचारहरूले चाहिँ यो सबकन्सियस माइन्डलाई छोपेर राखिरहेछ। उसको दिमागमा खानेकुराको इच्छाहरू छ, ज्ञानको इच्छाहरू छ, रिस राग बदलाको इच्छाहरू छ। यसको नाम हो अमृत बिन्दु। यहाँ चाहिँ माइन्ड भनेको के हो भनेर एक्सप्लेन गरिएको छ। सो माइन्ड चाहिँ दुईवटा फन्डामेन्टल आइडियामा बेस्ड हुन्छ। एउटा म शरीर, म मन र म बुद्धि हुँ भन्ने, र सांसारिक वस्तुहरू रियल हो भन्ने। अब यो दुईवटा फन्डामेन्टल आइडियामा माइन्ड बहन्छ र बहने तरिका सात्विक, राजसिक र तामसिक हुन्छ। सात्विक भनेको पिसफुल र क्ल्यारिटी दिने विचारहरू, राजसिक भनेको डिजायर र एजिटेसन क्रिएट गर्ने विचारहरू, र तामसिक भनेको इग्नोरेन्स र लथार्जी क्रिएट गर्ने विचारहरू। र यो दुईवटा फन्डामेन्टल आइडियाको कारणले गर्दाखेरि यो इग्नोरेन्स एक्टिभेट हुन्छ। यो एक्टिभेट हुने बित्तिकै यहाँनिर एउटा सङ्कल्प आउँछ, मलाई सांसारिक वस्तुबाट आनन्द आउँछ भनेर। त्यो आउने बित्तिकै मलाई त्यो चाहियो भनेर आउँछ, डिजायर, काम भन्छ। अनि त्यो आउने बित्तिकै पूर्ति हुँदैन, त्यो नभएपछि फ्रस्ट्रेटेड हुन्छ, क्रोध आउँछ। क्रोधपछि त्यो पुरा भयो भने लोभ आउँछ, अनि लोभ भएपछि त्योसँग अट्याचमेन्ट आउँछ। अनि अट्याचमेन्ट पनि आएपछि ल मैले गर्न सक्छु, मलाई गर्न आउँछ, I am right, you're wrong भन्ने विचार आउँछ। यसलाई माद भनिन्छ, आजकलको जमानामा स्वाग भनिन्छ, त्यसको लेभलमा आउँछ। सो त्यसपछि चाहिँ अन्त्यमा त्योसँग छ मसँग छैन भनेर विचार आउँछ, यसलाई मात्सर्य भनिन्छ, जेलसी। सो यसरी चाहिँ माइन्ड कन्टिन्युसली मुभ भएको भइगर्छ। अब यसलाई रोकेर, यसलाई एम्प्लिफाई गरेर यो क्ल्यारिटीको माध्यमबाट मान्छेले आफूले आफूलाई चिन्न सक्छ। यसको नाम हो पञ्चतत्व। यो चाहिँ पाँचवटा तत्त्वले बनेको संसारलाई रिप्रेजेन्ट गर्छ। यसले पृथ्वी, यो जल, यो वायु, यो घामको हिटले अग्नि र यो पुरै आकाश। यसरी पञ्चतत्त्वले पुरै संसार बनेको छ। यसको नाम हो तमासा। यो चाहिँ संसारको मिजरी, दुःखहरू रिप्रेजेन्ट गर्छ यसले। यहाँनिर अब एउटा बच्चा जन्मिँदैछ संसारमा दुःख पाउनलाई। संसारमै भएका मान्छेहरू आफ्नो ऐनामा आफूलाई खोज्दैछन्, पीडामा छन्, अन्धो रूपले संसारमा ज्ञान खोज्ने प्रयत्नमा हिँडिराखेका छन्। यसको नाम हो रचना, क्रिएसन। यो चाहिँ नि भगवान्देखि यसरी हुँदै मान्छेसम्म कसरी आएको छ भनेर व्याख्या गरेको छ।
यहाँनिर उयो चिजलाई भगवान्को रूपमा हेरिएछ। अनि अब यसलाई साइन्टिफिकल्ली हेर्ने हो भने, फिजिक्समा हेर्ने हो भने यसलाई युनिफाइड फिल्ड भनिन्छ, म्याथमेटिक्समा हेर्ने हो भने युनिभर्स अफ सेट्स भनिन्छ। यो सत, चित्त र आनन्द भनेर यहाँनिर तिनवटामा क्लासिफाई गरेपछि सत जुन चाहिँ सब्सटेन्स भयो भगवान् भन्यो, चित्त भनेको सबै चिजलाई आफूमा समेट्ने र आनन्द भने सबै एक्सपान्ड हुने। त्यो भनेको यतातिर आउँदा कन्ट्र्याक्सन र यसरी एक्सपान्सन। कन्ट्र्याक्सन र एक्सपान्सन भनेको भाइब्रेसन हो। भाइब्रेसन भनेको सबभन्दा प्राइमोर्डियल भाइब्रेसन यो ओम। सो ओम भन्ने आउँछ। ओम चाहिँ अ, उ र मबाट बनेको हुन्छ। अ र उमा चेन्ज आयो, चेन्जले टाइमलाई रिप्रेजेन्ट गर्छ, टाइमको प्रपर्टी चेन्ज हो। अ र उमा ग्याप पनि छ, त्यो ग्यापले यो स्पेसलाई रिप्रेजेन्ट गर्छ। अनि अब यसरी यो ओम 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 भन्ने भाइब्रेट हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै एउटा सानो अणुमा आइपुग्छ। अब यो अणु चाहिँ नि हामीले नाप्न मिल्दैन। थट हुन्छ तर थटको मोलिक्युल हुँदैन भन्ने जस्तो हुन्छ नि, त्यस्तै यो चाहिँ छ तर नाप्न चाहिँ मिल्दैन, त्यो लेभलको कुरा हो यो। अब त्यो चिज चाहिँ नि यो सच्चिदानन्दको एउटा फिल्ड छ, यो पुरै फिल्ड यसकै फिल्ड हो। यो फिल्डको सेप चाहिँ यस्तो छ, यसलाई चाहिँ म्यान्डलब्रट डिजाइन भनिन्छ। कम्प्युटरमा फ्र्याक्टलको इक्वेसन हालेर संसारको ब्रह्माण्डको युनिभर्स कस्तो छ भनेर हेऱ्यो भने यस्तै देखिन्छ। यहाँनिर हाम्रो ऋषिमुनिहरूले पहिला पहिला ध्यान गर्दाखेरि यो र यो ओम भन्ने शब्द उस्तै उस्तै छ, त्यही देखे जस्तो लाग्यो है मलाई। ठिकै। अनि यो अणु चाहिँ यो म्याग्नेटिक फिल्डमा पोलराइज हुन्छ। पोलराइज हुने बित्तिकै प्लस र माइनस आउँछ। प्लस भनेको बुद्धि, माइनस भनेको माइन्ड, मन। अनि अब यो यसको फिल्डमा भएको कारणले गर्दा यसको फिल्डको अर्को एउटा प्रपर्टी के छ भन्दा यो चिज अवेर छ आफूसँग र यसले महसुस गर्न सक्छ। यो महसुस गर्न सक्ने एबिलिटीलाई चित्त भनिन्छ र म भन्ने भावनालाई अहङ्कार भनिन्छ। यसरी मन, बुद्धि, चित्त, अहङ्कार आउँछ। अनि यो आएपछि यो फिल्डमै भएकोले गर्दाखेरि यसबाट यसरी यो पाँचवटा इलेक्ट्रिकल डिस्चार्जहरू जस्तो निक्लिन्छ। यसबाट यो माथिल्लो भाग यो पोजिटिभ जति मिलेर पोजिटिभ हाम्रो सेन्स अर्गनको ब्लु प्रिन्ट बन्छ, यो न्युट्रल जति मिलेर हाम्रो लोकोमोसन एक्सक्रिसनको ब्लु प्रिन्ट बन्छ र यो नेगेटिभ जति मिलेर त्यसका विभिन्न कम्बिनेसनबाट पञ्चतत्त्व बन्छ। अनि यो पञ्चतत्त्व यो दुईवटा चिजको माथि सुपर इम्पोज भएर मानव शरीर बन्छ, मान्छे जन्मिएपछि मर्छ। यसको नाम चाहिँ धर्को हो, पेन्टिङको नाम। यो चाहिँ लाइन ड्रइङ मात्रै, लाइनबाट सबै कुरो बनिएको छ। लाइनको मात्रै सङ्केतले यहाँ मान्छेलाई विभिन्न चिजहरू देखाउँछ र मैले देखाउन खोजेको पनि त्यति मात्रै हो। यो पेन्टिङबाट मैले आफ्नो संसारप्रतिको वैराग्यपनलाई देखाउन खोजेको छु। कसरी चाहिँ मलाई मसँग सबै कुरा हुँदाहुँदै पनि मलाई चित्त नबुझेर, सांसारिक चिजहरूबाट चित्त नबुझेर अध्यात्मतिर कसरी लागौँ भन्ने कुराको एउटा पिक्चरमा रिप्रेजेन्ट गर्न खोजेको छु मैले यो पेन्टिङमा। यो सिरिजको नाम चाहिँ हेडलेस हो र यो चाहिँ मेरो आफ्नो सुरुवाती दिनदेखि अहिलेसम्म माइन्डमा आएको चेन्जेसहरू र त्यही अनुसार मैले बनाउँदै गएको पेन्टिङहरू।